झापाका मात्र होइन, देशैभरिका युवा सचेत छन्, देशैभरिका मतदाता सचेत छन्।
अँ अँ
झापाका मात्र विषय होइन, त्यहाँ झापा एउटा बालेन शाह प्रधानमन्त्रीको उम्मेद्वार को पार्टीले प्रस्ताव गरेर भएको उम्मेद्वार भएको हुनाले चर्चा बढी भएको हो।
अँ अँ
देशैभरिका आम घन्टीवाहक उम्मेद्वारहरू चाहिँ एकदम चर्चाका विषय छन्। मतदाताहरू भोट हाल्न आतुर छन्, यसमा ढुक्क हुनुहोस्। यहाँ अहिले उपस्थित भएका केपी ओली जस्ता खुरापाती राजनीति गरेर होइन, भदौ 23 गते 19 जना चाहिँ जेनजी युवाहरूको कन्चेटमा गोली हान्नेको बुद्धिले भन्ने हो त्यो कुराहरू।
अँ अँ अँ
बालेन शाह चाहिँ यस्तो हो उस्तो हो, क्यापासिटी छैन भनेर हिजो मेयर नहुँदा त्यो भन्थे, मेयर भइसकेपछि काठमाडौँ महानगरपालिकाभित्रका गतिविधिहरू देखे, अब प्रधानमन्त्री बनाउँदैछन् देशका युवाहरूले, युवालाई आम जनताले है।
उम्, अँ अँ।
फेरि
जसरी अहिले आलोचना भइरहेको छ, महँगा महँगा ट्र्याक लाउने, 8 करोडको गाडी, प्रधानमन्त्री बन्नु अगाडि नै व्यापारीसँग साटासाट, के हो यो कुरा?
हजुर, यो सबै भ्रम हो, यो सबै भ्रम हो। यहाँ विपक्षहरू के गरिरहेका छन् भने आफ्नो नेता जो गुलाम गरेर वर्षौँदेखि हिँडिरहेको छ, चप्पल पड्काएर हिजो आएको नेता आज महल बनाएर विभिन्न कम्पनीहरूमा सेयर, विभिन्न हाइड्रोहरूमा सेयर हालेर हिँडिरहेका नेताको केही पनि नखोतालिकन हिजो पारिवारिक पुर्ख्यौली सम्पत्ति भएको बालेन शाह लगायत ऊ आफ्नो एउटा क्यापेसिटीले चाहिँ इन्जिनियर पेसा लगायत गायन पेसामा आबद्ध रहेर काम गरिरहेको एउटा क्यापेबल व्यक्तित्वलाई चाहिँ देशले प्रधानमन्त्री स्वीकार्दा के फन्डा रचौँ भनेर गाडी दिएछ, घर लिएछ, यहाँ गरेछ, त्यो गरेछ भनेर एउटा फन्डा रचिएको मात्रै हो।
अँ अँ उम्, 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 अँ।
मजाले यसपालि परिवर्तन सम्भव छ।
सिन्धुपाल्चोकमा
युवा जागे देश जाग्छ, युवाले जिते देशले जित्छ। यसपालि चुपचाप घन्टी छाप।
युवा जति सबै पठाइसके त बाहरले उता मलेसिया, कतार, युरोप, अस्ट्रेलिया, अमेरिका सबै भगाइसके त युवाहरू।
होइन होइन होइन, युवाहरूको कुरा सुन्ने बुझ, युवाहरूको कुरा सुन्ने हाम्रो बुवा मम्मीहरू अझै यहीँ हुनुहुन्छ, अझै पनि यहीँ हुनुहुन्छ।
अँ
उहाँहरूले अहिले यसपालि परिवर्तन खोज्नु भएको छ, देशले खोजेको छ। वर्तमान आवश्यकता भनेको परिवर्तन।
अँ
मेरो बुवाले मलाई परिवर्तन गर्नुपर्छ भनेर पठाउनु भएको छ।
अँ
मेरो 63 वर्षको बुबाले मलाई यहाँ पठाउनुहुन्छ भनेदेखि उहाँले भोट कसलाई हाल्नुहुन्छ त?
अँ अँ।
परिवर्तनलाई हाल्नुहुन्छ। यो परिवर्तन
गाउँ गाउँमा अहिले दिनु।
कुनै दुविधा छैन। यो तपाईँहरू जस्ता मिडियाकर्मीहरूले पनि यतातत्र सर्वत्र गरेको कुराहरू हो।
अँ
बालेन शाहको चुनावपछिको बालेन शाह प्रधानमन्त्री निश्चित भइसक्यो, यसमा दुविधा छैन।
अँ। नक्कली बाघहरूले केही गर्न सक्दैन झापामा आएर सक्कली बाघलाई भनेर उता बाले भनिसक्नु भएको छ।
कति के त्यो के
8 करोडको गाडी चढ्यो यताउता, 30 करोडको जग्गा दान गर्न सक्ने मान्छेले 8 करोडको गाडी चढ्नलाई के गाह्रो?
अँ हो, आयो कुरो आयो। अँ
5वटा गाडी चढ्छ बालेनले 8 करोडको, 30 करोडको।
अँ
ऊ स्ट्रक्चरल इन्जिनियर पेसाले ऱ्यापर, उसको मिलियन अफ भ्युज छ युट्युबमा।
अँ हो।
उसलाई केही गर्नु पर्दैन पैसाको लागि, युट्युबबाटै पैसा आउँछ उसलाई।
उम्,
उसको पेसाले इन्जिनियर, उसलाई त्यो पैसाको लागि यताउता केही पनि गर्नु पर्दैन।
अँ
अनि गाडी चढ्यो भनेर उनीहरूले एउटा चाहिँ उसलाई गलाउनका लागि, उसलाई चाहिँ तल पार्नका लागि चाहिँ एउटा बुनिएको चाल मात्रै हो।
अँ, त्यो चालमा फस्दैन नेपाली जनताहरू।
चाल फस्दैन, कोही पनि फस्दैन। अब दिमाग भएको विवेकशील प्राणी हामी मानिसहरू कोही पनि अब फस्नेवाला छैन।
अँ
त्यही झोला बोकेर हिँड्ने नेताको चाकरी गर्ने मात्रै अब त्यही पार्टी भनेर लाग्छ, नत्र अब लाग्ने भनेको रासोप।
हो त।
ओली जस्ता खुरापाती राजनीति गरेर होइन, भदौ 23 गते 19 जना चाहिँ जेनजी युवाहरूको कन्चेटमा गोली हान्नेको बुद्धिले भन्ने हो त्यो कुराहरू।
अँ अँ
बालेन शाह चाहिँ यस्तो हो उस्तो हो, क्यापासिटी छैन भनेर हिजो मेयर नहुँदा त्यो भन्थे, मेयर भइसकेपछि काठमाडौँ महानगरपालिकाभित्रका गतिविधिहरू देखे, अब प्रधानमन्त्री बनाउँदैछन् देशका युवाहरूले, युवालाई आम जनताले है फेरि बनाउँदैछन्।
उम्, अँ अँ
त्यसपछि बालेन शाहको झन् असली रूप देख्छन्, काम देख्छन्, कस्तो हो बालेन शाह, के हो, कति चाहिँ उसभित्र क्यापेसिटी छ भन्ने कुरा प्रधानमन्त्री बनेपछि देख्छन्।
अँ अँ
यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिसकेको छ, बुझ्नुभयो नि?
अँ।
हो।
भनेपछि झापाको जनताहरू सचेत छन्, बुझ्छन्, केपी शर्मा ओलीलाई नदिएर बालेनलाई रोज्छन् भने तपाईँलाई 100% कन्फिडेन्ट।
अब देश एकदम बिल्कुल बिल्कुल झापाका मात्र होइन, झापाका मात्र होइन, कन्फिडेन्ट झापाका मात्र होइन, देशैभरिका युवा सचेत छन्, देशैभरिका मतदाता सचेत छन्।
अँ अँ
झापाका मात्र विषय होइन, त्यहाँ झापा एउटा बालेन शाह प्रधानमन्त्रीको उम्मेद्वार को पार्टीले प्रस्ताव गरेर भएको उम्मेद्वार भएको हुनाले चर्चा बढी भएको हो।
अँ अँ।
देशैभरिका आम घन्टीवाहक उम्मेद्वारहरू चाहिँ एकदम चर्चाका विषय छन्। मतदाताहरू भोट हाल्न आतुर छन्, यसमा ढुक्क हुनुहोस्। यहाँ अहिले उपस्थित भएका प्रतिनिधि मात्र हुन्, छैन छैन छैन, यो भन्ने हुन्, यो विपक्षीहरूले भन्ने कुराहरू हुन्।
अनि सिन्धुपाल्चोकमा त गाह्रो छ नि, फलामको चिउरा चपाएको जस्तै हुन्छ 1 र 2 मा नै। अँ
आम मतदाताले आफ्नो मनबाट भोट हालिसके, अब त्यो भोट मतपत्रमा खसाल्न फागुन 21 गते कुरेर बसेका छन्।
अँ। भोटसँग नोट साट्ने चलन सिन्धुपाल्चोकमा अझै पनि धेरै छ।
घन्टी चिन्हमा हाल्न सटाए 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 सिन्धुपाल्चोकमा हामीले देख्यौँ दुई चारवटा सर, दुई चारवटा चुनाव म जस्तो युवाले जाने सिन्धुपाल्चोकमा ठिटा बिटा र इटाको राजनीति सकिए, अब देशैभरि सकिए, सिन्धुपाल्चोकमा पनि सकिएको कुरा यो अवगत तपाईँहरूलाई हुनुपर्छ।
अँ अँ। उम्मेदवारहरू तपाईँहरूको रेडी हुनुहुन्छ? अँ
अब सिन्धुपाल्चोकमा घन्टी बजिसक्यो, ल्याउँछ 30 देखि 35 हजार मतले अजय श्रेष्ठले चुनाव जित्दै हुनुहुन्छ र जित्नुपर्छ।
कति भोट ल्याउला त सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा अजय श्रेष्ठले? ठ्याक्कै भनिदिनुहोस् आज।
यो ढुक्क हुनु। हामी जिताउँछौँ, हामी जिताउँछौँ, हामी जिताउँछौँ, हाम्रो मान्यता त्यही हो।
ढुक्क हुन्छ। तर विपक्षी पार्टीले भनिरहेको छ टिकट लिँदाखेरि नै विवाद भयो, अब यो घन्टीले केही पनि गर्नेवाला छैन टिकटमै भनिरहेछ है यहाँ।
अब खुरापातीहरूले अब यो सबै एउटा यो भ्रम हो। मैले अघि न थोरै मञ्चमा राख्दा पनि भने हामी एउटै छानामुनिका परिवार, एउटै छानामुनिका सदस्य हौँ, एउटा परिवारका सदस्य हौँ।
अँ अँ
हिजो काम बाँडफाँड हुँदाखेरि केही विमतिहरू भयो होलान्। अब हामी एउटै परिवारका सदस्य भएर दुश्मनसँग लड्नुपर्छ, विमति गरेर होइन। केही टिकट विवाद छैन, यो विपक्षीहरूले भएर हो, भ्रम मात्रै हो।
विवाद छैन, यो भ्रम मात्रै हो। अँ
विपक्षीहरूले त्यो घन्टीको डरले फैलाएको एउटा भ्रम मात्रै हो।
अँ
सिन्धुपाल्चोक रासोपा एकताबद्ध छ, एक ढिक्का छ, एक ढिक्का भएर दुवै क्षेत्रका उम्मेदवारहरूलाई जिताउन अग्रपन्थीमा छ।
तपाईँको उम्मेदवारलाई के छ सल्लाह सुझाव के छ अजय श्रेष्ठलाई?
उम्मेदवारलाई अजय श्रेष्ठले अहिले थोरै यो पहिलो मतदाता भेटघाट कार्यक्रममै राखिसक्नुभयो, अरू आगामी कार्यक्रमहरूमा पनि थप राख्दै जानुहुँदैछ, मतदाताहरूसँग पनि राख्दै जानुहुँदैछ आफ्ना योजना, भिजन, निर्वाचित भएपछिका गर्ने कामहरू थोरै भनिसक्नुभयो, उहाँले भन्नु पनि हुन्छ।
ठ्याक्कै भन्नुहोस्। अँ हो। अँ
सुझाव भनेको पहिलो कुरा त होइन, उहाँले भनिसक्नुभयो सिन्धुपाल्चोकमा भएका बेथिति, बेसङ्गति र भ्रष्टाचारकालाई निर्मूल पाल्न चाहिँ बुलन्द आवाज अजय श्रेष्ठ यो एउटा अपरिचित व्यक्ति होइन, बुझ्नुभयो कि नै?
अँ
हजारौँ युवाहरूले चिनेको एउटा परिचित व्यक्ति हो। हिजो माइती घर र असल न्युरो ठमेलका बजारमा चाहिँ आफ्नो आवाज भ्रष्टाचार र व्यथितिको विरुद्ध बुलन्द आवाज उठाएको व्यक्ति हो। आज त्यही व्यक्तिलाई संसदको धमिरा सफा गरेर हामी पठाउँदैछौँ।
अँ
जित निश्चित छ, जित सुनिश्चित छ, यसमा ढुक्क हुनु।
अब झापामा तपाईँहरूको भावी प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्रीको जसरी अहिले आलोचना भइरहेको छ, महँगा महँगा ट्र्याक लाउने, 8 करोडको गाडी, प्रधानमन्त्री बन्नु अगाडि नै व्यापारीसँग साटासाट, के हो यो कुरा?
हजुर, यो सबै भ्रम हो, यो सबै भ्रम हो। यहाँ विपक्षहरू के गरिरहेका छन् भने आफ्नो नेता जो गुलाम गरेर वर्षौँदेखि हिँडिरहेको छ, चप्पल पड्काएर हिजो आएको नेता आज महल बनाएर विभिन्न कम्पनीहरूमा सेयर, विभिन्न हाइड्रोहरूमा सेयर हालेर हिँडिरहेका नेताको केही पनि नखोतालिकन हिजो पारिवारिक पुर्ख्यौली सम्पत्ति भएको बालेन शाह लगायत ऊ आफ्नो एउटा क्यापेसिटीले चाहिँ इन्जिनियर पेसा लगायत गायन पेसामा आबद्ध रहेर काम गरिरहेको एउटा क्यापेबल व्यक्तित्वलाई चाहिँ देशले प्रधानमन्त्री स्वीकार्दा के फन्डा रचौँ भनेर गाडी दिएछ, घर लिएछ, यहाँ गरेछ, त्यो गरेछ भनेर एउटा फन्डा रचिएको मात्रै हो।
अँ अँ अँ
यो उनीहरूको मनस्थिति गलिसक्यो सर। यो मनस्थिति गलेपछिको हार मनस्थितिको उपज हो।
अँ
यो गाडी लगायतका अनेक फन्डा ल्याउनु भनेको यो विरोधीहरूको हार मनस्थितिको उपज हो, हार स्वीकारेको हो यो, यसरी बुझ्नुपर्छ।
अँ अँ हार स्वीकारेको हुन्छ। हस्, पक्कै पनि यतिखेर 2
बिल्कुल, ल हस्, धन्यवाद।
हजुर, क्षेत्र नम्बर, हजुर, मेलम्ची 1।
जेनजी युवा हुनुहुन्छ, मेलम्ची 1, के भन्छ मेलम्ची 1 का जेनजी युवाहरूले?
हजुर, चुपचाप घन्टी छाप।
चुपचाप घन्टी साहब, चुपचापै हुन्छ त सिन्धुपाल्चोकमा?
यस, चुपचाप घन्टी छाप। मजाले यसपालि परिवर्तन सम्भव छ। युवा जागे देश जाग्छ, युवाले जिते देशले जित्छ। यसपालि चुपचाप घन्टी छाप।
युवा जति सबै पठाइसके त बाहरूले उता मलेसिया, कतार, युरोप, अस्ट्रेलिया, अमेरिका सबै भगाइसके त युवाहरू।
होइन होइन होइन, युवाहरूको कुरा सुन्ने बुझक, युवाहरूको कुरा सुन्ने हाम्रो बुवा मम्मीहरू अझै यहीँ हुनुहुन्छ, अझै पनि यहीँ हुनुहुन्छ।
अँ
उहाँहरूले अहिले यसपालि परिवर्तन खोज्नु भएको छ, देशले खोजेको छ। वर्तमान आवश्यकता भनेको परिवर्तन।
अँ
मेरो बुवाले मलाई परिवर्तन गर्नुपर्छ भनेर पठाउनु भएको छ।
अँ
मेरो 63 वर्षको बुबाले मलाई यहाँ पठाउनुहुन्छ भनेदेखि उहाँले भोट कसलाई हाल्नुहुन्छ त?
अँ अँ गाउँ गाउँमा अहिले सचेत भइसकेका छन् जनताहरू, भोटसँग नोट साट्दैन, साँच्चीकै भन्नुहोस् है।
परिवर्तनलाई हाल्नुहुन्छ। यो परिवर्तन एकदम यस, साट्दैन, साट्दैन, साट्छ, घन्टीमा भोट हाल्छ।
अँ पैसा लिने खाने पनि, अँ घन्टीमा भोट हाल्ने।
साटे पनि लिने खाने घन्टीमा भोट। यस,
कति भोट ल्याउला त तपाईँहरूले भनिराख्नु भएको छ? जेनजी युवाहरू सबै छन्, सर्लक्कै सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को सबै भोट घन्टीमा आउँछ भन्नुहुन्छ, कति आउला?
1 र 2 सबै भन्न नसकिएला।
अँ
कतिपय झोलेहरू अझै पनि मासु भातमा बिकेका, उनीहरूको चुलो बाल्नको लागि पार्टीको पछि लागेकाहरू अझै पनि छन्।
अँ
उनीहरूको छोडेर बाँकी राष्ट्र निर्माण र देश निर्माणको लागि लाग्ने सम्पूर्णको घरबाट चाहिँ घन्टीमा भोट आउँछ।
अँ
यसमा चाहिँ सिन्धुपाल्चोक जिल्लाले देखाइदिन्छ पनि, दुइटै क्षेत्रबाट घन्टीमय बनाउँछ भन्ने कुरा हामी एकदम विश्वास छौँ।
होइन, यो घन्टीको, बालेनको, रविको त यो सोसियल मिडिया, फेसबुकमा, युट्युबमा, टिकटकमा मात्रै हो है। मतपेटिकामा मत ब्यालेटमा त आउँदैन नि मत भन्छ नि फेरि केपी बाले।
तपाईँले यो कुरा त पहिला पनि भनेको, बालेन शाह काठमाडौँ महानगरपालिकाको उम्मेदवार हुँदाखेरि पनि सुन्नुभयो होला।
अँ
त्यति बेला पनि उहाँलाई सबैले त्यही भनेको थिए, सबैले त्यही भनेको थिए, यसले केही पनि गर्दैन, यो हाउको पछि लागेर आयो भन्ने खालको टिप्पणीहरू आएका थिए।
अँ
तर अहिले काम देख्नु भएको छ नि तपाईँले। अहिले काठमाडौँको विकास तपाईँलाई थाहा छ, हामी सबैलाई यथावतै छ भनेपछि हल्लाको पछि होइन, काम गर्नेको पछि लागौँ, यसपालि घन्टीले गर्छ।
हो भने सिन्धुपाल्चोकमा घन्टीले होइन जितको झन्डा घाट छ।
देशैभरि
झापातिर चाहिँ के छ माहौल? झापातिर झापाली साथीहरूले के भन्छन् तपाईँका जेनजी युवाहरूले ले भन्छन्?
झापामा क्राउड देख्नुभयो नि, बालेनलाई ले भन्छन्, बालेनलाई ले भन्छन्, ले भन्छन्। यस सरकारमा अबको सरकार, अब की बार बालेन सरकार।
त्यही हो कुरो, डाइरेक्ट क्लियर हुन्छ त, सम्भव छ?
यस एकदम एकदम। अझै अर्को एउटा कुरा आएको थियो, 8 करोडको गाडी चढ्यो यताउता।
हो आयो कुरो आयो।
30 करोडको जग्गा दान गर्न सक्ने मान्छेले 8 करोडको गाडी चढ्नलाई के गाह्रो?
अँ
5वटा गाडी चढ्छ बालेनले 8 करोडको।
अँ
30 करोडको ऊ स्ट्रक्चरल इन्जिनियर पेसाले ऱ्यापर, उसको मिलियन अफ भ्युज छ युट्युबमा, उसलाई केही गर्नु पर्दैन पैसाको लागि, युट्युबबाटै पैसा आउँछ उसलाई।
अँ हो
उसको पेसाले इन्जिनियर, उसलाई त्यो पैसाको लागि यताउता केही पनि गर्नु पर्दैन।
अँ
अनि गाडी चढ्यो भनेर उनीहरूले एउटा चाहिँ उसलाई गलाउनको लागि, उसलाई चाहिँ तल पार्नको लागि चाहिँ एउटा बुनिएको चाल मात्रै हो।
अँ त्यो चालमा फस्दैन नेपाली जनताहरू।
चाल फस्दैन, कोही पनि फस्दैन। अब दिमाग भएको विवेकशील प्राणी हामी मानिसहरू कोही पनि अब फस्नेवाला छैन।
अँ
त्यही झोला बोकेर हिँड्ने नेताको चाकरी गर्ने मात्रै अब त्यही पार्टी भनेर लाग्छ, नत्र अब लाग्ने भनेको रासोप।
अब तपाईँले सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट अजय श्रेष्ठलाई जिताएरै छाड्ने भन्नुभएको छ।
जिताएरै छाड्ने हो, हामीलाई छुटै छैन। अजय श्रेष्ठलाई जिताउने नै हो, नो डिस्काउन्ट ओन्ली।
जेनजीहरू साथमा छन् अजय श्रेष्ठको?
एकदम एकदम हामीले जे गर्न पनि रेडी छौँ।
कति छन् जेनजीहरू?
हिजोको दिनमा यो
सिन्धुपाल्चोकका जेनजीहरू कति छन् अजय श्रेष्ठको साथमा?
सबै भयो जति हजारौँ एकदम।
जति पनि छन् सबै। किन अजय श्रेष्ठ, किन अजय श्रेष्ठ सिन्धुपाल्चोकमा के हो कारण?
अहिले पनि यहाँ पनि भिडहरू देख्नु भएको, तपाईँले परिवर्तन भन्ने त थाहा पाउनुभयो त।
अँ
परिवर्तनको लागि देशमा भएको बेतिथि बेसङ्गति भ्रष्टाचारको विरुद्धमा जुन 23 गते आन्दोलन भयो नि, त्यो दिन सरकारले ताकी ताकी गोली हानेर जेनजी पढ्ने विद्यार्थीदेखि लिएर सबैलाई हान्यो नि। त्यसपछि अहिले देख्नुभयो सबै देशैभरिबाट उर्लिएर 24 गते पछिको यो परिणाम हो नि। यो निर्वाचन अब हुन लागेको निर्वाचन भनेको त्यसपछिको परिणाम हो। त्यो परिणामले सबैलाई एकदम सोचै परिवर्तन भइसकेको छ। मैले भने नि अघि नै तपाईँलाई भने, मेरो 63 वर्ष हुनुभएको बुबाले मलाई यहाँ पठाउनु भयो भनेपछि के रहेछ त माहौल तपाईँले बुझ्नुभयो।
अँ
अजय श्रेष्ठ हाम्रो 2 नम्बर क्षेत्रबाट जितेर संसदमा जानुहुन्छ, त्यसमा कुनै पनि मत छैन।
हुन्छ, thank you so much.
हस्, धन्यवाद।
होइन, म चाहिँ त्यसमा विश्वास लिन्छु र आम नागरिकले पनि त्यसैमा विश्वास लिनुपर्छ। बढी बोल्ने होइन, ठिक्क बोल्ने, आवश्यक बोल्ने, आवश्यक बोलेर देशमा परेको मर्कालाई चाहिँ मिलाउनुतिर लाने हो। देख्नु भएको छ, यति जान्ने, यति ठुला ठुला नेता भएको ठाउँमा अस्ति भर्खर भदौ 21 त्यतो जेनजी आन्दोलन भएको होइन, देश खरानी भएर जलेको होइन। अनि यहाँ भनिदिनेले के भन्छ, बालेनले आगो लगाइदियो, लगाइदियो बालेनले आगो, वा यो त कुरा गर्ने सुरक्षा निकाय खोइ उक्साए भनेर बालेनले घरभित्र गएर घर कोठाभित्र बसेर लगाइदिनु मिल्छ?
उक्सायो भन्छन्, उक्सायो भन्छन्, उक्सायो भन्छन्।
बालेनले यदि लगाइदिएको हो भने यो देशमा उहाँहरूको नेतृत्वमा बनेको सरकारको चाहिँ सुरक्षा खोइ? सुरक्षा लुज, सुरक्षा चाहिँ कि बेला बेला आगो लगाउने बेला चाहिँ बन्द गरिदिने, अनि त्यो आगो चाहिँ लागिसकेपछि खुल्ला गरिदिने हो र सुरक्षा? सुरक्षा धेरै देशमा किन बनाएको? देशमा त सुरक्षा त जतिखेर पनि सुरक्षा निकाय भने त अनुशासन हुनुपर्छ के। म एउटा पूर्व सैनिक भएको नाताले मैले यो पनि प्रश्न पार्न चाहेँ मिडिया मार्फतै। तर सुरक्षा भनेको देशको प्रमुख अङ्ग हो। सुरक्षा थ्रेट कहिले पनि हुनु हुँदैन। सुरक्षालाई सुरक्षा।